दर्शक, यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवा गर्दै आउनुभएका माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यतिखेर चाहिँ सनसनीपूर्ण बालेनको कार्यालयमा चाहिँ तोडफोड भएको भनेर एउटा सुनियो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, सबैभन्दा पहिला जो चुनावी माहौलमा गइसकेपछि यो हिंसा, हत्या र चाहिँ नि तोडफोड जो जुन खालको चाहिँ नि बजारीकरण आइरहेछ, जो बजारीकरण भइरहेको छ, जुन हल्ला हामीले सुनिरहेका छौँ नि, यो नितान्त यो गलत हो। यस कारणले कि चुनाव निष्पक्ष र धाँधली रहित बनाउनको लागि र भयरहित वातावरणका साथ चुनाव सम्पन्न गर्नको लागि दुवै पक्ष जो झगडा गर्ने होस् या त झगडामा पर्ने होस्, दुवै पक्षको कमी कमजोरी नभई झगडा हुँदैन भन्ने एउटा भनाइ छ नि, पक्कै पनि यसलाई संयमित हुँदै आफ्नो ठाउँबाट गल्ती कमजोरी अवलम्बन गर्दै हामी सुरक्षित तवरबाट चुनावी माहौलमा जानको लागि वातावरण बनाउनुपर्छ। साँच्चै बालेन शाहको सम्पर्क कार्यालयमाथि तोडफोड भयो भन्ने जुन समाचार पाइयो त्यो नितान्त निन्दनीय छ। त्यो गैर जिम्मेवार पूर्ण तरिकाले जसले आक्रमण गरेको भए पनि त्यो गलत हो।
तपाईँको विचारमा चाहिँ कसले आक्रमण गर्न सक्ने जस्तो लाग्छ?
एउटा त प्रतिस्पर्धामा उत्रेको बेलामा जो पराजय हुने डरले त्यसलाई हिंसाको रूपमा परिणत गर्न खोज्नेहरूको चाहिँ खेल सुरु भएको हुनसक्छ। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको उपस्थितिमा रासपा हो नि त।
हो,
त्यसकारणले यसैले गर्यो होला भन्ने भन्दा पनि जो बाटो भएको भए पनि त्यस्तो गल्ती दोहोरिनु हुँदैन।
सबैको जनतादेखि होइन धेरै समर्थकहरूको सोचाइ त यही हो, तर भने जस्तो हुँदैन।
हजुर
तपाईँको भनाइ अनुसार बालेनलाई र तर्साउनको लागि नै गरिएको जस्तो कार्य जस्तो लाग्छ?
हजुर, त्यो बालेनलाई भन्दा पनि त्यहाँको जनतालाई चाहिँ डर देखाएर आफ्नो पक्षमा मत तान्नको लागि को सक्रिय भयो भन्ने कुरा हो।
यतिखेर काठमाडौँको कार्यवाहक मेयर सुनिता डङ्गोललाई चाहिँ अब एउटा निर्वाचन आयोगले स्पष्टीकरण पनि मागेको छ होइन, 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई चाहिँ घरमै स्वास्थ्य सेवाहरू गर्ने भनेर कार्यक्रम गरे लगतै स्पष्टीकरण सोधेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। सबैभन्दा पहिला हिजो यो राज्यको जुन कानुनले दिएको अधिकार प्रयोग गर्दै स्थानीय सरकार प्रमुख जो काठमाडौँको निर्णय भएछ नि त, अस्ति जो नगरसभामा जे जे गर्ने गराउने कुराहरू निर्णय भएछ, त्योभन्दा बाहिर गरियो भने नितान्त यो लोकप्रियता कमाउनको लागि, चुनावी माहौललाई चाहिँ बिथोल्नको लागि र आचार संहिता उल्लङ्घन गर्दै गरिएको काम भएको कारणले निर्वाचन आयोगले स्पष्टीकरण मागेको हुन सक्छ।
तपाईँ जस्तै धेरै राजनीतिक विश्लेषक होइन र धेरै जनताहरूले के भन्नुभएको छ भने अहिले चुनावको मुखमा आएर चाहिँ भोट एउटा ब्याङ्कको लागि, भोटको एउटा ब्याङ्क बनाएर चाहिँ सिम्प्याथी बटुल्नको लागि चाहिँ सुनिता डङ्गोलले चाहिँ यो कार्यक्रम सुरु गरिएको हो भनेर धेरैजनाले होइन यसमा आवाज उठाउनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। सबैभन्दा पहिला चुनावी माहौल जब सुरु भयो नि, सुरु भइसकेपछि 120 दिन जो निर्वाचन आयोगले तयार गरेको आचार संहिताभित्र कुनै पनि नयाँ खालका गतिविधि गर्न पाइँदैन। त्यो जुन मेयर जस्तो जिम्मेवार पदमा बसेर अहिले चुनावको मुखा यो गर्नु नितान्त भोट बैंक नबनाऊ, किनकि बुढाबुढीले भोट यसै उसै अहिले विचार प्रयोग गरेर भन्दा पनि परिवारको सल्लाह र सुझाव अनुसार भोट हाल्ने भएको कारणले नि भोटलाई मात्रै नबनाऊ, यो कर्म चाहिँ नितान्त यो गैर जिम्मेवार हो, गलत हो।
जस्तो कि तपाईँको कुरालाई क्रस पोइन्ट गर्न चाहेँ मैले, अब अहिले सुनिता डङ्गोलले जुन कार्यक्रम एउटा ज्येष्ठ नारीको नाममा गर्नुभएको छ नि, त्यसले त धेरै जनताहरूलाई त एउटा सिम्प्याथी बटुल्ने नै देखिन्छ नि त, किनभने अब यति यति राम्रो कार्यक्रमहरूले चाहिँ अब सुनिता डङ्गोलले राम्रो कार्य गर्नुभयो भनेर त धेरैजना एउटा युवा होस्, बच्चा होस्, वृद्ध सबैको मनस्थितिमा एउटा राम्रो छाप बस्छ नि त।
हजुर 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 हजुर। यस्तो हो, अहिले सबैले बुझ्छन्, बुझ्ने भएका छन्। के हो भने अहिले चुनावको मुखमा आएर देखाइएको सस्तो लोकप्रियताले जीवन त त्यो हुन सक्दैन, पाउन सक्दैन। त्यस कारणले यो गलत हो, यस्तो कर्म गर्नु हुँदैन थियो,
सुनिता डङ्गोलले आचार संहिताभन्दा बाहिर गएर नियम उल्लङ्घन गरेर यो निर्णय गर्नुभएको हो, कसरी?
गर्नुभएको हो, त्यस कारणले यो गर्नु हुँदैन थियो। यसो नि त अहिले नयाँ निर्णय गर्न पाइँदैन भनेर त भनिएकै छ त। कानुनमा उल्लेख भएका कुरा निर्वाचन आयोग आचार संहिता भन्दा बाहिर गएर काम गर्न पाइन्छ त?
पाइँदैन पक्कै पनि।
अनि त्यो गलत गरेको हो, यस्ता कर्महरू गर्नु।
एउटा कार्यवाहक मेयर सँगसँगै उहाँ त एउटा एमाले पार्टीको नेत्री पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
एउटा नेत्री भइरहँदा, एउटा मेयर पद खाइरहँदाखेरि पनि यस्तो आचार संहितामा बसेर नियम कानुन बसेर गर्नुपर्ने ठाउँमा नियम उल्लङ्घन गर्नु भयो नि त।
हजुर। एउटा के हो भने सबै कुरा अहिले सुनिता डंगोलले गरेका कुराहरूलाई सबै कुराहरू हुन्थ्यो हुँदैन थियो भन्ने भन्दा पनि निर्वाचन आयोगले जुन मापदण्ड तय गरेको छ त्योभन्दा बाहिर गरेका कामहरू तत्काल रोकिनुपर्छ, तत्काल रोक्नुपर्छ। यस्ता कर्महरू गर्नु हुँदैन, गर्न पाइँदैन। एउटा कुनै पनि पार्टीको यसको उसको नभनौँ, जुन पार्टीको भए पनि पदमा बसेर पदीय दुरुपयोग गर्छ भने त्यो नै भ्रष्टाचार हो नि, त्यो नै पदीय दुरुपयोग हो
पदको तपाईँको भनाइअनुसार सुनिता डंगोलले पदको दुरुपयोग गरेको त्यो पनि एउटा भ्रष्टाचारै मानिन्छ।
गरेकै हुन्छ। त्यसलाई त भ्रष्टाचार भनेर त देखिएको छ त कानुनले, लेखिदिएको छ त कानुनले। पैसै मात्र असुल्नु भ्रष्टाचार होइन नि, कुनै पनि गलत फाइदा उठाउनु पनि त भ्रष्टाचार हो।
हो।
त्यसलाई चाहिँ त्यस्तो नियत राख्नु हुँदैन कि जो समय सापेक्ष मैले चलाएर त्यहाँ देश र जनतालाई चाहिँ भ्रम छर्दाखेरि घाटा हुन्छ कि नाफा हुन्छ पनि हेर्नुपर्छ।
योभन्दा अगाडि बालेन मेयर हुँदाखेरि नै उहाँले एउटा एकदम क्लिप भाइरल पनि भएको थियो, स्टन्टबाजी गरेर देश बन्दैन, एमाले देश बनाउन सिकाउँछ देश सिद्ध्याउन होइन भनेर उहाँ आफैले बोल्नुभएको बोली थियो।
हजुर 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 हजुर
तर उहाँले त अहिले त्योभन्दा त विपरीत काम गरेर देखाउनु भयो नि त उसले।
हजुर। यस्तो हो, उहाँले स्टन्टबाजी गरेर देश बन्दैन भनेर भनेको भिडियो भाइरल छ। त्यो क्लिप अहिले जस्ताको तस्तै बजारमा त्यो जहाँ जहाँको चाहिँ मेच काटियो नि, उखेलियो नि, त्यसको चाहिँ हुबहु स्टन्टबाजीमा चाहिँ त्यो भिडियो आएको भेटिन्छ।
छरपष्ट छ।
के हो त भन्दा भन्नु र गर्नुमा कति फरक रहेछ भन्ने कुरो त आफैले बुझ्नुपर्छ, आफैले मूल्याङ्कन गर्नुपर्छ।
जस्तो कि धेरैजना अहिले आवाज पनि उठाउनु भयो होइन, सुनिता डंगोल मेयर भए लगतै जस्तो सडक पेटीहरूमा राखिएको थियो, एउटा जनतालाई हिँड्दा हिँड्दा थकाइ लाग्छ, बसोस् भने सुविधाको लागि बेन्चहरू कुर्सीहरू राखिएको थियो, त्यो सबै अब बालेनले छोडे लगतै त्यो हटाइएको भनेर भिडियोमा पनि आयो र धेरैजना आवाज पनि उठाउनु भएको छ।
हजुर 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 हजुर
अनि तर पछि चाहिँ के भन्नु भने काठमाडौँ मेयरको अब सुनिता डंगोलको उहाँको भनौँ न भित्रको मान्छे र सुनिता डंगोल आफूले पनि होइन, हामीले त्यो पुनः त्यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि त्यसलाई एउटा व्यवस्थित गर्नको लागि मात्र हामीले लगेको हो भनेर भने नि जुन कुरा, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। एउटा व्यवस्थित गर्नलाई उखेलेर लाने हो र बनाएर राखिसकेको चिज वर्ष दुई वर्ष नहुँदै उखेलेर लिएर जाने हो र व्यवस्थित गर्न त त्यहीँ बनाउने होला नि। त मैले सुन्न मा पाएको चाहिँ कलर लगाउनको लागि लगिया रे। के कलर लगाउनु पर्छ?
विरोधपछि फेरि पुनः ठाउँमा लिएर राखिएको छ।
हो, कलर लगाउन लगियो भनेर चाहिँ ल्याएर राखियो, त्यो हुन्छ? त्यस्तो हुने हो? के हो भने
खास के कारणको लागि गरिएको हो जस्तो लाग्छ सर तपाईँलाई?
सबैभन्दा पहिला बालेनको वाइवाई भइसकेपछि काठमाडौँको सडक पेटीलाई फेरि दुर्गन्धित बन्नेबाट रोक्नु पर्थ्यो, दुर्गन्धित बनाउने कर्मको सुरुवात भएको जस्तो लाग्छ। त्यो जुन सडक पेटीमा राखिएका जो त्यहाँका चाहिँ खल्चा उठाउनु, त्यहाँको चाहिँ जुन बिरुवा काट्नु भनेको के हो? सिंहदरबार अगाडिको रुख काट्नुहुन्थ्यो?
पक्कै पनि हुन्न थियो।
त्यसले त पक्कै नागरिकलाई शीतल देला, छारीको काम गर्ला, स्वच्छ हावा पनि त देला नि सँगसँगै। एक घर एक रुखको नीति अवलम्बन गराउने अनि त्यही रुख पनि काटिदिने, पक्कै गलत भएको हो नि, होइन र? जो जहाँबाट सुरु भएको भए नि यस्ता कर्म हुनु हुँदैन थियो, यस्ता काम गर्नु हुँदैन थियो। हिजोकाले दिएको राम्रो कामको निरन्तरता दिनुपर्छ, त्यसलाई टुङ्ग्याउने काम गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
जुन कुरा तपाईँले भनिरहनु भएको थियो त्यो कुरामा चाहिँ राता मकै भनेर चिनिएको कलाकार किरण केसीले पनि यसमा आवाज उठाउनु भएको भिडियो होइन एकदमै भाइरल छ।
हजुर हजुर
त्यसमा चाहिँ उहाँ दुबो रोप्नको लागि रुख काटिएको हो भनेर चाहिँ त्यहाँ आवाज उठिरहेको थियो।
हजुर
तर जुन रोपेको रुख छ नि त्यसलाई त काट्नुको सट्टा त त्यसलाई नै हुर्केर दुबो त आनन्दले रोप्न मुनि त सकिन्छ नि त, त्यसलाई काट्नु नै पर्ने के थियो त?
हजुर। एउटा कुरो चाहिँ जहाँ होइन, त्यसो मात्र पनि होइन, जहाँ रुख रोपेर हरियाली बनेको ठाउँमा रुख मासेर दुबो रोप्नु पर्दैन, रुख मुनिको खाली ठाउँमा दुबो रोप्ने हो, दुबो रोप्न पाइन्थ्यो।
डबल खर्च लागेन र सर त्यहाँ?
यो के हो भने बालेन शाहको राम्रो कामको प्रशंसा धेरै भएका कारणले प्रशंसा पचाउन नसकेको उपहास चाहिँ रुख काटेर गरियो, त्यसको क्षति चाहिँ आफैलाई पर्छ जस्तो मलाई लाग्छ।
तपाईँको भनाइअनुसार व्यक्तिलाई केही भन्न सकिएन, अब त प्रशंसा सुन्न नसकेर एउटा रुखमा चाहिँ दोष देखाइयो।
देखाइयो। त्यो पक्कै पनि
यो गर्नु त सरासर गलत होइन र सर? आखिर त्यो रुखले के गरेको थियो? जनतालाई त्यो रुखले हुर्किरहेको थियो, अक्सिजन दिएको थियो, हराभरा वातावरण भएको थियो, जनताले पनि एउटा राम्रो एउटा सुन्दर सहर देख्न पाएको थियो, सबैले एउटा विदेशीदेखि स्वदेशीसम्मले।
बस अक्सिजन दिन्छ एकदमै एकदमै। सुन्नुहोस् न, अहिले पनि बालेनको डोजर देशभरि चलेका डोजरको नाम बालेनको डोजर छ। बालेनले नराम्रै काम गरेको भए अरू नगरपालिकाले डोजर चलाउनु पर्थ्यो? पर्दैन थियो। डोजर त रोकिनु पर्थ्यो। के थियो त भन्दा बालेनले डोजर चलाएर राम्रो काम गरेका थिए, त्यस कारणले बालेनको डोजर देशभरि चलेको। जो झापाका सुकुम्बासीले काठमाडौँमै जस्तो हामीलाई पनि विस्थापित गर्ने हो कि भन्ने खालको चाहिँ आशय व्यक्त गर्दै बालेनसँग भेट्दाखेरि मैले सुकुम्बासी हटाउन खोजेको होइन, व्यवस्थित गर्न खोजेको हो भनेर उत्तर त दिए नि।
पक्कै पनि
हो, विज्ञापनमा के गरियो त भन्दा बालेन सुकुम्बासीको विरोधी हो, गरिबको विरोधी हो भनियो।
जनतालाई छापै त्यही बसाइदिएको छ नि त।
हो, आज सुनिता डङ्गोल मेयर भइसकेपछि किन यो सडकबाट सामान उठाइँदैछ त? हिजो पनि प्रहरी आएर यहाँ धमाधम सामान उठाएर लिएर गयो। त्यहाँ एकजना बहिनी गाली गरिरहनु भएको थियो, मैले भयो भयो लैसक्यो नरिसाउनुहोस् भने। यसको मतलब उठाउन त अहिले पनि छोडेका छैनन्। बालेनलाई किन दोष लगाउने? बालेन चाहिँ गरिबको विरोधी हो, हामी चाहिँ गरिबको सपोर्ट हो भनेर विज्ञापन गर्ने, सामान चाहिँ उठाइदिने। दोष बालेनलाई लगाएर त्यो समस्या समाधान हुन्छ? अनि अर्को कुरो चाहिँ के हो भने सुन्दर सहर, स्वच्छ सहर, सफा सहर, सहरवासीको लागि बनाइदिएको हो कि।
जसरी एउटा बालेनलाई एउटा विरोध गरेर होइन, बालेन विरोधीहरूले भनौँ न विरोध गरेर उहाँको नाममा चाहिँ धेरै कुराहरू फैलाइएको छ नि।
हजुर हजुर हजुर
आज तपाईँ स्पष्ट क्लियरसँगले भनिदिनुहोस् कि जनताहरूलाई बुझाइदिनुहोस् क्या, बालेन कस्तो व्यक्ति हो र उसको कुराहरू के हो, उसले कति गलत गरेछन् कति सही भनेर छुट्याइदिनुहोस् न त, जनताले पनि छर्लङ्ग बुझौँ न त।
हजुर। एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के हो भने बालेन शाह जतिखेर मन मस्तिष्कबाट स्वतन्त्र भएर निक्लेका पात्र, स्वतन्त्र बालेन, स्वतन्त्र बालेनको लौरो, त्यसैबाट जन्मिएको वैकल्पिक शक्ति रासपा। रासपालाई स्वतन्त्र बनाउँदै रवि लामिछानेले जुन उचाइसम्म पुर्याउनु भएको थियो त्यसलाई अहिले बालेन प्रवेश गरिसकेपछि साँच्चै नै रासपा बालेन र रविमय हुँदै देशैभरिबाट अहिले सबैको मन मस्तिष्क र जो भावनामै घन्टी बगिरहेको अवस्थामा बालेन जस्ता पात्र स्वतन्त्र भएर नजन्मिएको भए आज यो घन्टीमय देश हुने थिएन, स्वतन्त्रमय देश हुने थिएन र देशैभरिबाट वैकल्पिक शक्तिको अब नजिक नजिक पुगेको जितलाई संस्थागत गर्नको लागि पनि संयम र धैर्य गर्दै एकजुट भएर अगाडि बढ्न चाहिँ सबै स्वतन्त्र प्रेमीहरूलाई चाहिँ म आग्रह गर्छु।
जसरी काठमाडौँमा मेयर भइरहँदाखेरि बालेन शाहले जसरी एउटा जनतामा राम्रो धेरैजनाको एउटा मनमा बस्न सक्नुभएको थियो, त्यसरी नै सुनिता डङ्गोलले पनि त्यस्तै छाप बसाउलिन्।
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने राजनीतिक धारबाट परिचालित भएको पात्रलाई चाहिँ स्वतन्त्र भएर गएको पात्रलाई भन्दा गाह्रो हुन्छ, किनकि त्यहाँ पार्टीको कुरा पनि मान्नु परेको छ, पार्टीको कार्यकर्ताको कुरा पनि सुन्नु परेको छ र भए हुने नहुने जे भए पनि त्यसलाई समर्थन गर्नु पनि परेको छ। त्यस कारणले जति सोचे जस्तो चाहिँ हुँदैन, तर पनि राम्रो काम गरून्, कम्तीमा पनि जनताको मन जित्ने काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सुनिता डङ्गोललाई पनि सुझाव दिन्छु।
बालेन शाहका राइट ह्यान्ड मानिने राजुनाथ पाण्डेले राजीनामा दिएर बालेन शाह सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव लड्दैछन्, भिड्दैछन्। रासोपालाई धोका दिएर बाहिर निस्किएका कुलमान घिसिङसँग मार्ला बाजी कसले?
मलाई लाग्छ अहिलेको 3 नम्बर क्षेत्रको अवस्था हेर्दाखेरि सबैतिर रासपाको चाहिँ चर्काचर्की भिड उपस्थिति र चाहिँ राम्रै जनप्रदर्शन भइरहेको देखेको छु।
राम्रै कि राम्रो?
राम्रो राम्रो एकदम व्यवस्थित रूपमा भइरहेको देखेको छु। जहाँसम्म लाग्छ सुन्दरी जलदेखि जोरपाटीसम्म आइपुग्दाखेरि सबैका मुखबाट सुनिन्छ एउटै कुरा, जसरी पनि राजु पाण्डेलाई जिताउनुपर्छ।
तपाईँ चाहिँ राजु पाण्डेलाई जिताउनको लागि चुनावी प्रचार प्रसार अभियानमा खट्नुपर्ने हो खासमा। तपाईँको क्षेत्र हेर्नुहोस् त, तपाईँ किन यहाँ?
हजुर हजुर, यस्तो हो, 3 नम्बर क्षेत्र मेरो हो। मैले राजु पाण्डेसँग बेला बेला समन्वय गरिरहेको छु भने राजु पाण्डेलाई सघाउनको लागि सबै मेरा भाइहरूलाई चाहिँ खटाइरहेको छु।
तपाईँका भाइहरूले खटिरहेका छन्, चुनावी प्रचार प्रसारमा सहयोग गरिरहेका छन्।
हजुर, गरिरहेका छन्।
जिताउने कसलाई, कुलमानलाई कि राजुनाथलाई?
कता हुन्थ्यो कुलमानलाई? कुलमान त पाखा लागिसक्नुभयो जतिखेर।
कसरी उज्यालो नेपालको नायक तपाईँले बिर्सिनु भयो यति चाँडै?
बस यस्तो हो, उहाँ कर्मचारीको भूमिका निर्वाह गर्दै जुन उज्यालो नेपालको चाहिँ नायक बन्न सफल हुनुभयो, राजनीतिक धारमा आएर उहाँले एकलाई फुटाउनको लागि अर्को र अर्कोलाई फुटाउनको लागि अर्को सक्रिय भूमिका निर्वाह गरेर उहाँले गल्ती गर्नु।
माधवजी, गरिबको झुपडी उठाउनलाई प्रहरी परिचालन गर्ने माधव के अरे राजुनाथ पाण्डे भर्सेस नेपालमा लोडसेडिङ मुक्त गर्ने व्यक्तिको लडाइँमा तपाईँले भन्नुहुन्छ राजुनाथ पाण्डे सही भन्नुहुन्छ।
हजुर
आरोप लागेको कुरा गर्दैछु है मैले फेरि यहाँ,
ठिक छ, तपाईँले उठाउनु भएको कुरो सही हो, तर कुरो के गलत हो भने तपाईँ जुन राजुनाथ पाण्डेलाई गरिबको झुपडी बस्ती उठाउनेमा बोल्नुभयो नि, त्यहाँ त्यही कुरालाई चाहिँ म पुष्टि गरिदिन्छु र क्लियर गर्नुपर्छ।
आरोप लागेको कुरा भन्दैछु मैले भनेको होइन यो।
जो राजुनाथ पाण्डे आफू आफैमा डिएसपी हुन् र महानगरको डिएसपीले कर्तव्य निर्वाह
एसएसबी
गर्यो, प्रमोसन भयो नि त है, कर्तव्य निर्वाह गरे। जो उनले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा उपत्यका विकास प्राधिकरणले दिएको निर्देशन बालेन शाहले कार्यान्वयन गराएको। यहाँ त दोषारोपण गर्दा के भनियो भने, के भनिन्छ भने बालेन शाहले त गरिबको बस्ती नै उठायो। बालेन शाहले उठाएको हो? बालेन शाहले त कार्यान्वयन गर्न लगाएको राजु पाण्डेलाई निर्देशन दिएर। गर्नु परेको कसले र गराएको कसले? उपत्यका विकास प्राधिकरण। त्यो कहाँ को माताहतमा हुन्छ? बागमती प्रदेशको माताहतमा चल्छ। एउटा चिज चल्छ एकातिरबाट, दोषारोपण हुन्छ अर्कातिर। नितान्त कुरो के हो भने राजु पाण्डे अब्बल
कर्मचारी हुनुहुन्छ, अब्बल राजनीतिकै हुनुहुन्न भन्ने आचरण भइरहेछ फेरि।
नगरी बस सुन्नु, यस्तो हो, बालेन शाहको कार्यकालमा राजुनाथ पाण्डेले जुन राम्रो भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई सम्मान गर्नुपर्छ। र अहिले जुन 3 नम्बर क्षेत्रबाट रासपामा राजु पाण्डेले गर्दै गर्नुभएको सक्रियता र अहिलेको प्रचार प्रसारमा उहाँको माहौल देख्दाखेरि पक्कै अरू तर्सेकाहरूले जे पनि भन्छ।
भनेपछि उज्यालो नेपालको अध्यक्षले चुनाव हार्ने अथवा हराउने दाउमा तपाईँहरू हुनुहुन्छ, राजनाथ पाण्डे हुनुहुन्छ भनेपछि के उज्यालो नेपाल पार्टीको अस्तित्व रहला?
हामी चाहिँ यस्तो हो, हामीले हाम्रालाई होइन राम्रालाई छान्ने हो, हाम्रालाई होइन राम्रालाई चाहिँ ल्याउने हो र राम्रालाई जिताउने हो भन्ने पक्षमा लागेका हौँ। कुलमान पनि पात्र राम्रो हुनुहुन्छ, तर कुलमानको अहिलेको यहाँको माहौल चाहिँ सामान्य देखिएको छ, त्यो कुरा हो।
हस् त, समय सम्मको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।